पर्दाभित्र बनेर बस्ने मान्छेले देश बनाउँछ र देश बनाउने र देश जोगाउने भनेको र यो नेपाली जनता र आउँदै गरेका भावी पुस्ताको र बच्चा बच्चाको विकल्प भनेको श्रम संस्कृति पार्टी मात्रै छ। र तपाईँहरूले आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले त्यही पुरानो दल, त्यही भ्रष्टहरूलाई रोज्नुभयो भने यो देश फेरि डुब्नेछ, अन्तर्राष्ट्रिय हस्तक्षेप गर्नेछ र अन्तर्राष्ट्रिय झन्डा गाडिनेछ। त्यसको निम्ति श्रम संस्कृति पार्टी यो नेपालमा जन्मेको 3 महिना मात्रै भएको छ। 3 महिनामा देशव्यापी रूपमा श्रमदाताहरू उत्साहको साथ, इमान्दार साथ लागिरहनु भएको छ। त्यसको निम्ति तपाईँलाई के भन्न चाहन्छु भने यसपल्टको भोट चाहिँ श्रम संस्कृति पार्टी अञ्जली भोरको चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट दिएर अत्याधिकभन्दा अत्याधिक बहुमत दिएर तपाईँहरूले हाम्रो सरकार बनाऊ भने तपाईँलाई म के ग्यारेन्टी गर्न चाहन्छु भने यदि हर्क साम्पाङ श्रम संस्कृति पार्टीको सरकार बन्यो भने विशेष गरेर धराने जनतालाई, विशेष धराने जनतालाई सरकारको नेतृत्व दिनुहोस्, सरकार बनाउन दिनुहोस्। तपाईँहरूलाई हामी सप्तकोशीको पानी लिएर हामी खुवाउनेछौँ। यो हाम्रो।